खाएर अनि त्यसपछि बल्ल एनर्जी आउँछ। त्यसपछि हामी घुम्न जानेछौँ नेसनल पार्कमा यहाँको।
टेस्ट कस्तो छ? ठिक छ।
हामी मङ्की बिच पार्कमा जाने हो, हामी घुम्न जाने आइपुग्यौँ। अब हामी त्यहाँ जानेछौँ है त। ल, हँ? बाँदर हेर्नुलाई ल के गर्ने त अब, होइन? अब जानै पर्यो भनेर चाहिँ ल हामी चाहिँ गयौँ अब। ल ल, यो यहाँ यस्तो रहेछ यहाँ।
सबैजनालाई स्वागत छ। आज चाहिँ
यो मङ्की बिच पेनाङको समुद्रमा हामी जानेछौँ फटाफट। सो हामी त्यहाँ गएर बाँदरहरू, अरे के के छ, राष्ट्रिय निकुञ्जहरू हामी सबै एक्सप्लोर गर्नेछौँ। तपाईँहरू सबै भिडियो अन्तिमसम्म हेर्नुहोला।
यसमा त सिप पनि कस्तो छ? अब यहाँ चढ्नु पर्ने रहेछ त। ओहो, ओ बाफरे। डेन्जर।
जाऊ जाऊ, तिमी जाऊ पहिला।
चढियो।
ओके। ल।
आफ्नो समात्नु पहिला।
Okay, let's go. टिटी टरेर है।
यहाँ भर्याङ छ अरे, भर्याङ। छ अरे भाइ। मङ्की बिच पार्क घुम्ने हो। ए यता गहिरो छ जस्तो छ, यताबाट हिँड। यता गहिरो होला। ल कस्तो मजाको घाम, कलिलो घाम। हामी मङ्की बिचमा आइपुग्यौँ। यो जुन इस्ल्यान्ड, उहाँबाट जुन हामी पानी जहाज चढेर हामी यहाँ आइसकेको छौँ र अब हामी एक्सप्लोर गर्नेछौँ यो वरिपरिको। तपाईँहरूले भिडियो हेरिदिनु होला अन्तिमसम्म। अब हामी यही वरिपरिको सबै एक्सप्लोर गर्नेछौँ। डर लाग्यो यहाँ त, यहाँ डर लाग्यो यार। बाघ साग के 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 खाएर मरेर गनाइरहेको छ यार। ल फर्कियो, हामी त फर्क्यौँ यार। यो त नजाउँ, बस नजाउँ यार, हट। ल भयो, यो त भएन यार। ल हामी यहाँ घुम्दैन यार यो जङ्गलमा, उतैतिर। राष्ट्रिय निकुञ्जले चाहिँ यो हरेक रुखलाई चाहिँ ट्री बनाएर चाहिँ राखिदिएको रहेछ। Hello, What about this tree among the painting here? यहाँ चाहिँ बस्न मिल्ने, हावा ताप्नु खाने, यहाँ चाहिँ हावा बसेर हावा खाने खालको बनाइदिएछ। अनि यहाँ चाहिँ आएर घुम्नु, यहाँबाट घुम्नु पाउने रहेछ यहाँ। ल हेर्नुहोस् त, यो आँप कति धेरै आँप फलेको यार, बाप रे बाप रे। खानाहरू ठाउँ नराम्रो होइन, ठाउँ एकदमै राम्रो हो, एकदम प्रसिद्ध छ। तर खानाको चाहिँ के छ भने यहाँनिर खाना चाहिँ एकदम गुलियो। पारी यो डाँडाहरू देख्न सक्नुहुन्छ। यहाँको जङ्गलहरू चाहिँ एकदम प्रशस्तै हरियाली छ। अनि यतापट्टि समुद्र देख्न सकिन्छ। पर्यो अब यहाँबाट एउटा ठाउँमा जानु छ, खाना खानु छ। खाना खाएपछि एउटा ठाउँमा घुमेपछि बल्ल हामी प्रस्थान गर्नेछौँ हाम्रो गन्तव्यतिर।
मेरो पनि एउटा सानो च्यानल छ, सबैजनाले च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मेरो च्यानलको नाम चाहिँ अन्जान के भ्लग छ, सबैजनाले च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो त्यही भन्न चाहन्छु।
हाम्रो बोट त्यही हो। र हामी चाहिँ अब यहाँ यो समुद्रमा आइसकेपछि एकछिन जाउँ भनेर हाम्रो सोल्टी अनि मेरो वाइफ हामी चाहिँ यो समुद्रमा छौँ है त। ल यस्तो छ होइन, हाम्रो त्यो चाहिँ हाम्रो बोट हो, आउँदैछ, हाम्रो बोट आउँदैछ।
सबैजनालाई स्वागत छ। आज चाहिँ म दाइको च्यानलबाट एक दुई शब्द बोल्दैछु। यो चाहिँ पेनाङको एकदम राम्रो ठाउँ रहेछ, चाहिँ राष्ट्रिय निकुञ्ज भन्छ, तर यहाँ आएर चाहिँ हामीले खासै त्यस्तो केही पनि देखेनौँ। जङ्गलभित्र चाहिँ अब बाँदरहरू त्यस्तोहरू चाहिँ रहेछ। अब यो समुद्र चाहिँ एकदम राम्रो ठाउँ छ, यहाँ चाहिँ घुम्न आउनु होला, पर्यटक स्थल। यहाँ चाहिँ एकदम शीतल चिसो चिसो हावा पनि आउने रहेछ। यहाँ चाहिँ एकदम रमणीय वातावरण रहेछ, यहाँको हावापानी एकदम राम्रो रहेछ। हाम्रो दाइको युट्युब च्यानलमा चाहिँ सो आज म बोल्दैछु। हाम्रो दाइको युट्युब च्यानल पनि नयाँ हुनुहुन्छ, उहाँको च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। अब हामी नयाँ नयाँलाई चाहिँ हामी एकदम साथ सपोर्ट चाहिनेछ। आज दाइको च्यानलबाट बोल्दैछु। अनि मेरो च्यानल पनि बुद्ध राई ब्लग छ, यहाँ पनि तपाईँहरू जोइन हुन सक्नुहुनेछ। अनि यस्तै यस्तै हाम्रो चाहिँ निरन्तर ब्लगिङ भिडियोहरू पनि आउनेछ। सबैजनाले साथ माया गरिदिनु होला। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। सो
हामी फेरीबाट फर्केको, हामी फेरीबाट फर्किँदैछौँ। अब हामी जाने पारी हाम्रो गन्तव्यतिर जाँदैछौँ।
कम्प्लिट भयो हाम्रो मङ्की बिच पनि हामी घुमेर कम्प्लिट गऱ्यौँ। अब हामी फटाफट के खानेकुराहरू खोजेर खानेछौँ, त्यसपछि फेरि के खाने हो? खाना धेरै महँगो छ, खाना धेरै महँगो छ। खाना अर्डर गरेका छौँ, अब आउँछ। खाना आएपछि बल्ल हामी खाना आएछ।
तानुमै नरे गोल्डन वक के हो। अनि आयो $100को, अनि यहाँ 50 यार। फेरि खाना। ल, अब चाहिँ म यहाँ सब्जी हाल्दैछु।
चिकन आएछ ल।
चिल्ली ब्राउन आयो।
ल, अब यो चाहिँ खाना भयो।
चिल्ली त
तिनटै ल्याएर छोड्यो।
दाग अचार।